नमस्ते नमस्ते, श्री बुढानीलकण्ठ घर जग्गा एक्सप्रेस नेपाल प्रस्तुत गर्दछु। आज मैले तपाईँलाई एउटा यस्तो घर लिएर आएको छु कि तपाईँहरूलाई सजिलो र सरल सबै कुराले सुविधा सम्पन्न भएको ठाउँको एउटा घर लिएर आएको छु। साथै तपाईँलाई यो घर कहाँ भन्नुहुन्छ भने काठमाडौँको वसुन्धरा चोक अथवा सामाकोशी चोकबाट यता पूर्वी उत्तरपट्टि साइडमा नजिकै टोखा नगरपालिकाको ग्रिनलाइन अफिस, ग्रिनलाइन अफिसबाट अलिकति तलतिरपट्टि ग्रिनलाइन चोक, ग्रिनलाइन चोकको छेउछाउबाट नजिकै ग्रान्डी हस्पिटल, इन्टरनेसनल ग्रान्डी हस्पिटलको छेउछाउमा एउटा यस्तो घर छ। तपाईँहरूलाई घर किन्ने सोचमा हुनुहुन्छ र यो एरियामा घर खोज्दै हुनुहुन्छ भने यो आज मैले तपाईँलाई 5.5 आना क्षेत्रफलमा पूर्व उत्तर मोडा भएको, वास्तुको हिसाबले पूर्व उत्तर मोडा साह्रै राम्रो मान्छ। त्यसैले तपाईँलाई घर किन्ने क्रम, घर खोज्ने क्रम यो एरियामा जस्तै घर खोज्दै हुन्छ भने तपाईँलाई यो घर सही हुनसक्छ। किन भन्नुहुन्छ भने साह्रो गाह्रो पर्दा हस्पिटल पनि नजिकै, गाडी लोकल ट्रान्सपोर्टेसन जति बेला पनि घर छेउछाउमै पाउने र बजार मार्केटको लागि भन्नुहुन्छ भने टाढा जानै नपर्ने, घरबाट दुई कित्ता तिन कित्ता बाहिर निस्क्यो कि सबै कुराको मार्केट पाउने ठाउँ। त्यसैले तपाईँलाई हरेक कुरामा सुविधा सम्पन्न, जस्तो कलेजको कुरा गर्नु छ भने पनि यही नजिकै छ, जस्तो भाटभटेनी कुरा गर्नु छ भने ठ्याक्कै ग्रिनलाइन चोक छेउछाउ नै भाटभटेनी छ। साथै यता स्कुलहरू भन्नु छ भने धेरैवटा नाम चलेका टोखा वसुन्धरा सामाकोशी रोडमा ग्रिनलाइन चोकमा धेरैवटा कलेज भएको कारणले तपाईँहरूलाई घर किन्ने क्रममा सबै कुराको व्यवस्थित र फेसिलिटी भएको ठाउँको घर लिएर म उपस्थित भइसकेको छु। आउनुहोस्, फिल्ड भिजिट गरौँ। 5.5 आना क्षेत्रफलमा सम्पन्न भएको घरको कुरा गर्नु छ भने गाडी पार्किङ भन्नु छ भने तिनवटा गाडी भरिसक चारवटा, नभए तिनवटा गाडी चाहिँ 100% राख्न मिल्छ, ठुल्ठुलै गाडी, बाइक तिन चार चार पाँचवटा राख्न मिल्छ। त्यसैले तपाईँलाई तर यो घर चाहिँ भाडा दिनु मिल्दैन हजुर, मिल्दैन। तपाईँ घर किनेर आफ्नो फ्यामिली, व्यापार, बिजनेस हरेक किसिमले विशेष विशेष गरेर यो एरियामा रहनुहुने र डाक्टरहरूको लागि चाहिँ हस्पिटल ग्रान्डी नजिकै, ग्रिन सिटी हस्पिटल नजिकै र विभिन्न हस्पिटल पनि सानोतिनो यहीँ भएको कारणले र कलेज स्कुल पनि यहीँ नजिकै भएको कारणले तपाईँलाई यो एरियामा घर किनेर आफ्नो सबै कुराको व्यापार, बिजनेस, जागिर सबै कुरो भ्याउने ठाउँको घर किन्ने सोचमा हुन्छ भने यो घर तपाईँलाई सही हुनसक्छ। त्यसैले आउनुहोस्, फिल्ड भिजिट गरौँ। घर अगाडिको बाटोको कुरा गर्नु छ भने 16-17 फिटे बाटो छ। 4 कित्ता 3 कित्ता अगाडिपट्टि भन्नुहुन्छ भने 26 फिटे 32 फिटे बाटोमा लोकल ट्रान्सपोर्टेसन जति बेला पनि जहाँको पनि गाडी पाउने अवस्था भएको ठाउँको यो घर। अब तपाईँलाई मैले भन्दै गरेका कुराहरू सबै कुरामा के कति तलमाथि पर्लान् त्यो मैले जानिनँ, मैले जानेको र भएका कुराहरू सबै कुरा गरेँ। त्यसैले हजुरलाई घर किन्न छ र हेर्दै हुनुहुन्छ यो एरियामा भने तपाईँले सबै कुराको फेसिलिटी सुविधा सम्पन्न भएको घरको खोजीमा हुन्छ भने तपाईँलाई सही हुनसक्छ। अब घर धनीले घरको रेटको कुरा गर्नु छ भने त ठ्याक्कै भन्न चाहिँ मलाई 5-15 भन्नुभइरहेछ, तर घर किन्ने मान्छे आउनुभयो भने मैले मिलाएर दिन्छु है पनि भन्नुभइरहेछ। त्यसैले अब तपाईँले कसले कति रेट भन्नुभन्दा नि यो एरियामा घर चाहिएको छ भने आउनुहोस्, फिल्ड भिजिट गरौँ। हुने भए टेबल टक मार्फत आपसी समझदारीमा रेट मिलाएर हामी दिन तयार छौँ घर भन्नुभएको छ घरधनीले। त्यसैले घरधनीको शब्द यहाँलाई मैले साभार गरेँ, सेयर गरेँ। त्यसैले अब ढिला किन गर्नु, अब धेरै कुरा मैले यहाँलाई भन्नै परेन। सबै कुरा हेरेर चित्त बुझेमा के कति आफूले म्यानेज गरेर घर किन्ने सोचमा हुन्छ भने आउनुहोस्, फिल्ड भिजिट गरौँ। ल त यति भन्दै मैले भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु। बाँकी हजुरको जय होस्। नमस्ते, thank you, धन्यवाद हजुर।